तत्कालीन नेकपाभित्र विकसित जुङ्गाको लडाईँले पार्टी फुट भएपछि एमालेभित्र विकसित नयाँ धार 10 बुँदेवाला 10 भाइलाई निषेध पार्टीका लागि भारी पर्ने देखिन थालेको छ। एमाले मिसन ग्रासरुट भन्दै देशव्यापी अभियानमा रहँदा अछाममा पार्टीभित्र भिन्न विचार राख्ने 10 भाइ मध्येका भीम रावल र ओली पक्षधर विष्णु पौडेलको सवाल जवाफ यसको उदाहरण बनेको हो। दशौं महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी दिएका रावल अहिले पार्टीको कुनै औपचारिक जिम्मेवारीमा छैनन्। पार्टीभित्र बागी भएकै कारण चुनावमा समेत टिकट नपाएका उनलाई औपचारिक जिम्मेवारीमा नभएकाले मिसन ग्रासरुट अभियानमा पनि जिम्मेवारी दिइएको छैन। तर गत महिना गृह जिल्ला पुगेका उनले जिल्लाका विभिन्न ठाउँमा कार्यक्रम पनि गर्दै आएका छन्। यही बीचमा रावलको विषयमा एमालेभित्र सुदूरपश्चिम प्रदेशमै लफडा भएको हो। अछामको सापेबगरमा आयोजित कार्यक्रममा एमाले नेता भीम रावलको सन्दर्भमा कसैले केही नबोल्ने सहमति विपरीत ओली पक्षका नेताहरूले रावलको विरुद्धमा बोलेपछि रावल पक्षधर कार्यकर्ताले नाराबाजी गर्दै कुर्सी नै प्रहार गरेका थिए। अर्थात् फरक विचार राख्नेलाई पेलेरै अघि बढ्ने अनि अन्तर्विरोध कम गर्ने भन्दै परस्पर विरोधी कदम चालेको एमालेलाई अछाममा धक्का लागेको हो। उपाध्यक्ष विष्णु पौडेल पार्टीको मिसन ग्रासरुट अभियान अन्तर्गतका कार्यक्रममा सहभागी हुन सुदूरपश्चिम गएका हुन् भने पूर्व उपाध्यक्ष रावल गृह जिल्ला अछाम पुगेर कञ्चनपुरमा भेटघाट गर्दै मंगलबार कैलालीको धनगढी पुगेका छन्। अहिले सुदूरपश्चिममा रहेका दुवैजनाले जारी देशव्यापी रूपमा चलिरहेको एमालेको मिसन ग्रासरुट अभियानमा एक अर्काको आलोचना गरिरहेका छन्। जहाँ ओली पक्षधरहरू रावललाई कार्यक्रममा बोलाउनेलाई स्पष्टीकरण समेत सोध्न लागि परेका छन्। रावलको सक्रियता नयाँ पार्टी निर्माणतर्फ अग्रसर समेत रहेको गाईगुई चलेका बेला अगुवा कार्यकर्ताको प्रशिक्षणमै पौडेलले रावलको आलोचना गरेका थिए। रावलले गम्भीर गल्ती गरेको उल्लेख गरेका पौडेलले कमजोरीलाई महसुस गरेर पार्टी काममा सक्रिय हुन चाहे स्वागत गर्न सकिने सम्मको अभिव्यक्ति दिएका थिए।
पछिल्लो दिनमा उहाँले केही गल्ती र केही गम्भीर गल्ती पनि गर्नुभएको छ। उहाँले पार्टीले दिएको जिम्मा अनुसारको काम गर्नुभएको छैन। पार्टीका औपचारिक निर्णयका विरुद्धमा सार्वजनिक रूपमा बोल्नुभएको छ। स्थानीय तहको निर्वाचन आयो, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन आयो, यस्ता कतिपय सन्दर्भहरूमा उहाँले चाहिँ पार्टीको निर्णयसँग बेमेल हुने खालका अभिव्यक्ति गर्नुभएको छ। त्यसले गर्दा भीम रावलजीले गल्ती गर्नुभएको छ।
यो कदमले रावल भने अझ आक्रोशित बनेका छन्। पहिलेबाट आफूलाई भित्तामा पुर्याउन खोजेको महसुस गर्दै आएका उनलाई आफ्नै क्षेत्रका कार्यक्रममा पार्टीले गरेको बेवास्ता र नेताहरूको बोलीले आगो बनाएको हो। अध्यक्षले आफ्ना स्वार्थका लागि फुटेर गएकैलाई समेत राष्ट्रपतिको अफर गर्दा केही नहुने भन्दै प्रहार खोलेका उनले राष्ट्रियता विधि पद्धतिका विषयमा आवाज उठाउँदा आफूलाई एमालेबाट घसेट्ने काम भएको बताएका छन्। केन्द्रीय नेताहरूले आफैले भड्काउपूर्ण र उत्तेजनापूर्ण कुरा गरेपछि कार्यकर्ताहरूले त्यसको प्रतिवाद गर्नु स्वाभाविक भएको बताएका उनले आफू एमालेमै रहन सङ्घर्षरत रहेकोसम्म भन्न भ्याएका हुन्।
केन्द्रमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी र विष्णुप्रसाद पौडेलजी स्वयंले कोटेश्वरमा गएर माधव नेपालजीसँग वार्ता गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ साथीहरूले। अनि उहाँहरूले पार्टी अलग बन्न गइसकेका माधव नेपालजीलाई राष्ट्रपति बनिदिनुहोस्, पार्टी मिलाउँ भन्दा पनि हुने मिल्ने, पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन पनि मिल्ने। अनि मैले यहाँ कुनै मान्छेसँग भेटेपछि त भीमराव त समाजवादी भइसक्यो भन्ने, के हो राजनीतिमा यस्तो पनि हुन्छ, हुँदो रहेछ होइन हाम्रो देशमा।
हुन पनि गृह क्षेत्रमै रावल नसमेटिँदा माओवादीबाट एमाले प्रवेश गरेका नेताहरू भने कार्यक्रममा अतिथि थिए, जहाँ कार्यक्रमको मञ्चबाटै सम्बोधन गरेर पूर्व माओवादी नेता तथा एमालेका सल्लाहकार परिषद सदस्य डडेलधुरा निवासी पदम जोशीले रावलको आलोचना गरेपछि नै तनावको अवस्था सिर्जना भएको थियो। अर्कातर्फ टिकट नै खोसिएपछि निष्क्रिय भएका रावलले सोमबार कञ्चनपुरमा नेकपा एकीकृत समाजवादीका नेता समेत सहभागी भेलालाई सम्बोधन गरेपछि नयाँ पार्टी खोल्न लागि परेको समेत चर्चा छ। यद्यपि अहिलेसम्म एमालेमा रहेका उनलाई बेवास्ता गर्दै अघि बढ्दा उत्पन्न परिस्थितिले लामो समयदेखि पार्टी राजनीतिमै रहेकालाई समेत समेट्न नसक्ने कस्तो अन्तर्विरोध अन्त्यको अभियानमा एमाले छ भन्ने प्रश्न जन्मिएको छ। नयाँको चमक धमक र फरक विचार राख्दैमा पुरानालाई पेलिरहने अवस्था अझ उजागर भएको यो अभियानकै कारण अन्तर्विरोध अझ संस्थागत हुने सम्भावना समेत बढेको छ।